हजुर साथीहरु, स्वागत छ फेरि पनि तेज नेपाल युट्युब च्यानलमा। म दिव्य ठकुरको तर्फबाट। साथीहरु, आज चाहिँ यो फोटोसप सीसीबाट यो जमरा अनि टिका कसरी बनाउने, कसरी क्रिएट गर्ने भन्ने विषयमा छ। साथीहरु, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। मैले यो बनाएर देखाइरहेको छु, यो पहिले नै बनाएको थिएँ। अझै राम्रो बनाउन पनि सक्नुहुन्छ साथीहरु, योभन्दा पनि राम्रो बनाउन सक्नुहुन्छ। कुनै पनि आफ्नो पिक्चरहरूमा यो युज गर्न सक्नुहुन्छ। यसलाई मैले मिनिमाइज गरिदिएँ। यहाँबाट नयाँ डकुमेन्ट ल्याउनु होला साथीहरु, फाइलमा जानु होला, न्यूमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर साइज राख्नुपर्ने हुन्छ साथीहरु। यसमा चाहिँ मैले 1880 राखिदिएँ अनि त्यसमा चाहिँ यो तल्लोमा चाहिँ मैले 1080 राखिदिएँ। अनि त्यसपछि तल्लो यो रेजुलेसनमा चाहिँ 300 नै ठिक छ हैन। क्रिएटमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर नयाँ डकुमेन्ट ओपन भइसकेको छ साथीहरु। यहाँनिर यसलाई चाहिँ हामी यो पहिलेको तस्बिरलाई चाहिँ मिनिमाइज गर्छौँ। सरी, यो नयाँ पनि भयो, यो यसलाई छुट्याउँ यहाँबाट। अनि यो जुन पहिलेको चाहिँ यसलाई मिनिमाइज गरिदिउँ। यो नयाँ डकुमेन्टमा चाहिँ हामी काम गर्नेछौँ अहिले। साथीहरु, च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोला, यो ताला खोलिदिनु होला साथीहरु, डबल क्लिक गरेर। त्यसपछि कलर फिल गर्नुहोला। कलर फिल गर्नको लागि यतातिर जानुहोला, जुनै पनि कलर राख्न सक्नुहुन्छ साथीहरु। कलर राखिसकेपछि साथीहरु तपाईँ चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, तपाईँले जुन पनि कलर राख्न सक्नुहुन्छ। यहाँनिर म कस्टम सेप टुलमा जान्छु। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर कस्टम सेप टुलमा गइसकेपछि यहाँनिर यस्तो खालको देखाउँछ। यहाँनिर तल आउनुहोला, एउटा जमराको लागि मिल्ने खालको एउटा जुनै पनि सेपहरू ल्याउन सक्नुहुन्छ। मैले यो ल्याएँ, यो घाँसको चिन्ह ल्याएँ, मैले यसरी ड्र्याग गरिदिएँ। यसरी ड्र्याग गर्नुहोला साथीहरू। ड्र्याग गरिसकेपछि तपाईँहरूमा अरू कलर पनि देखाउन सक्छ। मेरोमा अहिले यो कलर देखाइरहेको छ, यसलाई म कलर फिल गर्नुपर्ने हुन्छ। यो चाहिँ जुन जमराको बोटतिरको म फिल गर्छु। तपाईँले अझ मिलाएर गर्न सक्नुहुन्छ। मैले चाहिँ यो हल्का हजुरहरूलाई देखाउनको लागि मात्रै हो। यो बोटतिरको भयो। अब चाहिँ माथि फेदतिरको ल्याउँ। फेदतिरको ल्याउनको लागि यस्तै यस्तैतिर ल्याउनु होला। यति जति भए पनि हुन्छ। तपाईँले चाहिँ अझ योभन्दा पनि राम्रो बनाउन सक्नुहुन्छ साथीहरू। मैले चाहिँ यो हजुरहरूलाई देखाउनको लागि मात्रै हो। यसलाई चाहिँ साथीहरू यहाँबाट कन्ट्रोल सी अनि कन्ट्रोल भी गरेर यसलाई कपी गर्नुहोला। कपी गरिसकेपछि यतातिर ल्याउँ। यसलाई जति पनि कपी गर्न सक्नुहुन्छ साथीहरू। कपी गर्नुको लागि कन्ट्रोल सी अनि कन्ट्रोल भी गर्नुहोला, प्रेस गर्नुहोला। यसलाई जति पनि कपी गर्न सकिन्छ। यसलाई चाहिँ हल्का घुमाइदिउँ, यताबाट हल्का रोटेट गरिदिउँ। जहाँनिर साइज मिल्छ, जता राख्न इच्छा लाग्छ तपाईँले राख्न सक्नुहुन्छ साथीहरू। फेरि पनि म यसलाई कपी गर्छु। यसलाई चाहिँ हल्का घुमाएर यताको साइडतिर दिन्छु म। यसलाई पनि घुमाउँ, हल्का रोटेट गरौँ। तपाईँले अझ राम्रो पनि बनाउन सक्नुहुन्छ साथीहरू। जति लाग्छ, जति थोरै धेरै जति इच्छा लाग्छ त्यति नै गर्न सक्नुहुन्छ। यो चाहिँ मैले हजुरहरूलाई यो देखाउन लागि सिम्पल मात्रै हो। ल, मैले यति नै गरिदिएँ। यति गरिसकेपछि साथीहरू यसलाई चाहिँ तपाईँले मर्ज गर्नुपर्ने हुन्छ। सिफ्ट क्लिक गर्नुहोला अनि सबैमा क्लिक गर्नुहोला। यतातिर यसमा सबैमा क्लिक गरेपछि कन्ट्रोल ई प्रेस गर्नुहोला। त्यसपछि यो मर्ज हुन्छ, एउटै लेयरमा हुन्छ साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ यो एउटै लेयरमा भइसकेको छ। तपाईँले यो जुनै पनि तस्बिरहरूमा, जुनै पनि पिक्चरहरूमा, फोटोहरूमा चाहिँ यो युज गर्न सक्नुहुन्छ। विशेष दसैँको लागि हो। दसैँमा यस्तै गरी तपाईँले पनि बनाउन सक्नुहुन्छ। यो त अब यो जमरा भइसक्यो साथीहरू, जमरा हामीले क्रिएट गरिसक्यौँ। अब त्यसपछि हामीले चाहिँ यो अक्षतातिर लागौँ, यो जुन पनि टिकातिर। यसमा चाहिँ ब्रुसमा गएर यतातिर मैले अलरेडी बनाइराखेको छु। यो ब्रुसमा चाहिँ यसलाई कलर दिउँ। कलर रेड नै हुन्छ, थाहा छ हजुरलाई, रातो नै हुन्छ हैन। यो रातो कलर दिइसकेपछि साथीहरू तल्लो चाहिँ दिउँ। दिइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर डबल क्लिक गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मेरो माउसमा चाहिँ यो जुन अक्षताको चाहिँ यो आइसकेको छ। यहाँनिर मैले यसरी प्रेस गरेँ। यसरी प्रेस गरिसकेपछि यहाँनिर यस्तो खालको देखाउँछ। तपाईँले जति इच्छा लाग्छ त्यति नै राख्नुहोला। मैले चाहिँ त्यत्तिकै यो राखिरहेको छु। यसलाई हल्का म ब्याक गर्छु, कन्ट्रोल जेड गरेर ब्याक गरेर हल्का फिजाउँछु म, हल्का फिजाएर राखिदिन्छु।
यति जति भयो भने साथीहरु यो भइसकेको छ। यसलाई पनि यो जुन जमरासँग चाहिँ मर्ज गर्नुहोला, कन्ट्रोल ई प्रेस गरेर। त्यसपछि यो एउटै लेयरमा भयो। यसलाई चाहिँ तपाईले PNG फाइलमा पनि सेभ गर्न सक्नुहुन्छ साथीहरु। जुनै पनि तस्बिरहरुमा, जुनै पनि पिक्चरहरुमा चाहिँ तपाईले राख्न सक्नुहुन्छ। तपाईले कानमा पनि रातो टिका निधारमा अनि यो जमरा चाहिँ कानमा पनि राखिदिन सक्नुहुन्छ। यो ब्याकग्राउन्ड कलरलाई हटाइदिउँ। यो PNG मा भयो। यो PNG मा भइसक्यो भने साथीहरु तपाईले जस्तो पनि जता पनि युज गर्न सक्नुहुन्छ। सेभ गर्नुहोला। सेभ गर्नको लागि सेभ एजमा जानुहोला साथीहरु। सेभ एजमा गइसकेपछि तपाईले जुन फाइलमा सेभ गर्नुपर्ने हो, जता जुन ग्यालेरीमा सेभ गर्नुपर्ने हो त्यसमा सेभ गर्नुहोला। यहाँ EPG मा चाहिँ मैले JPEG मा चाहिँ सेभ गरेँ। यो डेस्कटपमै सेभ गर्छु म। सेभ गर्नु लागि यता चाहिँ क्लिक गरेँ। त्यसपछि चाहिँ मेरो डबल नाम भएको हुनाले यसलाई पनि यहाँनिर ओके नै गरिदिन्छु। त्यसपछि तपाईले यहाँनिर ओके गर्नुहोला। हेरौँ कस्तो देखिएको छ साथीहरु। मेरो यहाँनिर आइसकेको छ, सबैभन्दा माथि देखाएको छ साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँ तल देखाएको छ किनभने मैले एकचोटि रिफ्रेस गरेको थिएँ। यहाँनिर हेरौँ कस्तो देखाउँछ। साथीहरु तपाईले पनि अझ योभन्दा अझ राम्रो, अझ एकदम डिजाइनमा चाहिँ गर्न सक्नुहुन्छ साथीहरु। मैले यो हजुरलाई देखाउन लागि मात्रै हो। साथीहरु भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला, भिडियो मन पऱ्यो भने सेयर गर्नुहोला, यस्तै यस्तै भिडियोको पर्खाइमा बस्नुहोला। हवस् त, धन्यवाद।